To my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ अलिक अघि नै उठेर यहाँ यताउता गफ गर्दै थियौँ। आज उता फुपूको अस्ति बच्चाहरू जन्मेको छ नि त, त्यसको बारेमा केही डिस्कसनहरू चलिरहेको छ।
एकजनाको मात्रै नभए सबैको सम्भावना त हुन सक्छ।
यहाँ चाहिँ भेनासाला के भविष्यको बारेमा पृथक खै गर्ने देख्नु सबै गर्ने रहेछ त्यहाँनिर। आइज त। गुड मर्निङ मन।
Good morning.
सबैको अनुहारको वास्तविक रूप देखाइदिनु। सुसान यहाँ आऊ, उसको अनुहार चाहिँ स्किन चाहिँ बबाले।
यो गोली यहाँ नखेला त
अब यहाँ बल खेलेर नि फेरि दाजुको गाली खाने भयो।
तेरिका रोडमा गएर यो आँगनमा गोल खेल्ने भएन नि।
सो अब हामी चाहिँ आज चाहिँ माता तीर्थ औँसी हामीले चाहिँ मम्मीलाई चाहिँ मदर्स डे चाहिँ विस गरिसक्यौँ। सबैजना आमाहरू जो चाहिँ आफ्नो छोराछोरीको लागि हरेक कुराहरू सेक्रिफाइस गर्नुभएको छ, आफ्नो ह्याप्पिनेस, आफ्नो हुन्छ नि हरेक कुराहरू सेक्रिफाइस गर्नु, त्यो सम्पूर्ण आमाहरूको लागि चाहिँ ह्याप्पी मदर्स डे, आमाहरूलाई ह्याप्पी मदर्स डे है। यहाँ पुसअप चलिरहेको छ। हाम्रो आमालाई मात्रै नभएर सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। सो फ्लावरहरू चाहिँ यस्तो अवस्थामा पुगिसकेको छ।
हिजो पनि हारेछ रियल मेड्रिड। कहाँ जित्छ त नि? कति कति 1-0 3-2 3-2 के 3-1
अब चाहिँ हामी एकछिन बाहिर जानुपर्ने हुन्छ। यहाँ केक लिएर आऊँ भनेको मम्मी उता जानुभएको छ, त्यो भएको भएर हामी चाहिँ लिएर आऊँ कि भनेर सोच गर्दैछौँ।
लास्ट लास्टमा गोल पर्दैन 88
सो अब थलथलीमा पायो भने पायो, पाएन भने पाएन, नत्र हिलेमै जानुपर्छ।
गणेशलाल ए एडिसनल टाइममै भएछ। त्यो त ऊ होइन फाइनल होइन, कोपा डेल रियोको फाइनल
सो अब हामी एकछिन बाहिर गएर आउँछौँ है त। हामी चाहिँ निस्किन आँटेको, आमाको फोनको चार्जर छैन, टाइप सी भनेकोमा आमाले चाहिँ फोनै लिएर जाऊ भनेर भन्नुभयो।
टाइप सी नै हो भन्नु त। टाइप सी नै अब बाउले भनेपछि मेरो कुरा त एउटा पत्ता नगर्नु।
घरमा रमाइलो हुन्छ। यस यसले चाहिँ के घुमाइरहेको त्यहाँ बुवाको पेट्रोल सकिन्छ
पेट्रोल मैले फुल गरेको थिएँ सिधै।
हो।
त्यस्तो खालको चार्जरलाई चाहिँ आमा टाइप सी नै भन्छ के, त्यस्तोमा लाग्दैन है।
कहिले अन्त नखाने चार्जर कुन
खाँदैन हौ, अर्को एउटा पनि खाँदैन नि।
यही हो नखाने चार्जर। ल टाइप सी अरे, ल गयौँ है त। जाँदैछौँ। अब यो चाहिँ हाम्रो पातल क्रस गरेपछि चाहिँ कार्की बाहारको घर हो। कार्की बाहारको बाख्रा गाई ओहो सुबह साइड पानी भरेर ल्याउँदै हुनुहुन्छ। सो अब हामी चाहिँ पञ्चकन्यामा खासमा हामी केक लिन जानु लाग्यो। हिजो नै ल्याउने कुरा थियो, हिजो फेरि हाम्रो सबै काम कुरोहरू चाहिँ अब बिरामी सिरामी भएर यताउता भएर मिलिरहेको थिएन। सो अब हामी चाहिँ यहाँ पायो भने पञ्चकन्याबाट लिएर आउँछौँ। पञ्चकन्या पनि त्यो हाम्रो सानो चोक जस्तै हो है। अनि त्यसपछि त्यहाँ पनि पाएन भने चाहिँ हामी थलथली जानुपर्ने हुन्छ। थलथली चाहिँ अलिक ठुलो बजार छ। सो हामी जाँदैछौँ। आमा बादलले यहाँ त कस्तो रन गाउँछ पो त, झन्डै झन्डै झरी गइन्छ नि केटाहरू। त्यही भएर अस्ति लडेको पनि होला क्या त्यो केटाहरूले पनि रन गायो होला नि त, बाइक कन्डिसनमा पनि थिएन।
आफै भन्दै थियो म स्पिड भएर लडेँ भन्दै थियो क्या।
यो चाहिँ ओहो फुलहरू चाहिँ हाम्रो तल्लोबाट गयो भने चाहिँ मन्दिर भेट्छ होइन, मन्दिर यता माथिबाट गयो भने चाहिँ मन्दिर भेट्दैन। यो चाहिँ माथिल्लो बाटो हो। यहाँ पञ्चकन्याबाट मेरो गाउँ जाने बाटो चाहिँ दुईटा छ। तल्लोबाट गएर चाहिँ एकदम घुम्नुपर्छ कि बाटोहरू त्यस्तै त हो नि, घुमाउरो घुमाउरो बनाएको हुन्छ। पहिलाभन्दा चाहिँ सबैतिर बाटोहरू सुधार चाहिँ भएको छ धेरै नै, पहिलाभन्दा अति नै बेटर भएको छ। आज चाहिँ फेरि क्लाउडी छ कि। पञ्चकन्यामा नपाएर चाहिँ हामी चाहिँ जानुपर्ने नै भयो थलथले। यहाँ चाहिँ न्यु गराज खुलेको रहेछ। सो यहाँ चाहिँ गाउँमा चाहिँ यस्तो छ टक्कसँगले। यो चाहिँ पारिपट्टि चाहिँ कति नम्बर हो? 4 नम्बर त होइन, यो त उता त होइन, अर्कै नम्बर हो। कति नम्बर कुन ठाउँ हो थाहा चाहिँ छैन,
6 नम्बर
थाहा नभएको कुरा कसरी भन्नु।
6 नम्बर हौ
सो हामी चाहिँ अब लाग्दैछौँ। आइया बाटो यस्तो छ नि खराब।
यो बेला पञ्चकन
पञ्चकन्यामा नपाएर चाहिँ हामी चाहिँ जानुपर्ने नै भयो थलथले। यहाँ चाहिँ न्यु गराज खुलेको रहेछ। सो यहाँ चाहिँ गाउँमा चाहिँ यस्तो छ टक्कसँगले। यो चाहिँ पारिपट्टि चाहिँ कति नम्बर हो? 4 नम्बर त होइन, यो त उता त होइन, अर्कै नम्बर हो। कति नम्बर कुन ठाउँ हो थाहा चाहिँ छैन,
6 नम्बर।
थाहा नभएको कुरा कसरी भन्नु।
नपरौ
सो हामी चाहिँ अब लाग्दैछौँ। आइया बाटो यस्तो छ नि खराब।
यो बेला पञ्चकन
टाढाबाट चाहिँ देख्छ यो वल्लोपट्टिको गाउँ हो, यो पनि छिनफाङै पर्छ। पहिला पहिला चाहिँ कति 2 नम्बर 3 नम्बरहरू पर्थ्यो, अहिले चाहिँ एउटै गाउँपालिका भएको भएर सायद यो 3 नै पर्छ होला है।
3
हाम्रो 2 पर्छ, शहीद भूमि 2 पर्छ हाम्रो, यता चाहिँ 3।
भयो।
अँ भयो जाउँ। यो बाटो एकचोटि हामीले सुरुमा स्कुटर ल्याउँदाखेरि यही हो, आम्मामा ऐना फुटेर अनि विक्रम मामाले के कसले होइन
सुरुमा लडेको नै यहीँ हो होइन, बङ्गीको होइन। अँ हो,
हेर्नु भएको थियो। आइया
धेरै चाहिँ लडेको भन्नुहुन्थ्यो
तर स्याडली विक्रम मामाको अस्ति के भन्छ मृत्यु भयो, डेथ भयो।
मृत्यु भयो।
कस्तो मृत्यु भन्दा त कस्तो अल्टर सुनिँदो रहेछ है। नेपाली वर्डहरू पनि कुनै कुनै त कहिले काहीँ त कस्तो कस्तो हुन्छ। सो यो बाटो चाहिँ कहिले पनि आइया सधैँ यस्तै हो कि या त के भन्छ गुच्चै खेले जस्तो फिल हुन्छ हौ, घच्याङ घच्याङ हुन्छ कि यो के हो सोलिङ मेरो मुखै वा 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 भइरहेको।
सोली
आइया यस्तो गाह्रो छ यहाँ चाहिँ। हेलमेट खासै मान्छेहरूले युज गर्दैन हौ गाउँमा। टाढाबाट चाहिँ देख्छ यो वल्लोपट्टिको गाउँ हो, यो पनि छिनफाङै पर्छ। पहिला पहिला चाहिँ कति 2 नम्बर 3 नम्बरहरू पर्थ्यो, अहिले चाहिँ एउटै गाउँपालिका भएको भएर सायद यो 3 नै पर्छ होला है।
3
हाम्रो 2 पर्छ, शहीद भूमि 2 पर्छ हाम्रो, यता चाहिँ 3।
भयो।
अँ भयो जाउँ। यो बाटो एकचोटि हामीले सुरुमा स्कुटर ल्याउँदाखेरि यही हो, आम्मामा ऐना फुटेर अनि विक्रम मामाले के कसले होइन
सुरुमा लडेको नै यहीँ हो होइन, बङ्गीको होइन। अँ हो,
हेर्नु भएको थियो। आइया
धेरै चाहिँ लडेको भन्नुहुन्थ्यो
तर स्याडली विक्रम मामाको अस्ति के भन्छ मृत्यु भयो, डेथ भयो।
मृत्यु भयो।
कस्तो मृत्यु भन्दा त कस्तो अल्टर सुनिँदो रहेछ है। नेपाली वर्डहरू पनि कुनै कुनै त कहिले काहीँ त कस्तो कस्तो हुन्छ। सो यो बाटो चाहिँ कहिले पनि आइया सधैँ यस्तै हो कि या त के भन्छ गुच्चै खेले जस्तो फिल हुन्छ हौ, घच्याङ घच्याङ हुन्छ कि यो के हो सोलिङ मेरो मुखै वा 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 भइरहेको।
सोली
आइया यस्तो गाह्रो छ यहाँ चाहिँ। हेलमेट खासै मान्छेहरूले युज गर्दैन हौ गाउँमा। फाइनली यहाँ चाहिँ केक पाउँछ भन्ने कुरा छ। उही यस्तो पहिला हामीले आमालाई कति ल्याइदिनु
यहीँको होला, यहीँको जस्तो लाग्यो।
हो, कहाँ ल्याएछ?
यहीँकै जनसेवा।
ए
म यो किनभने यो हामीले त्यो के भन्छ हाम्रो त्यो साना बाउ कि के अरे मित बाउ गेले
पहिला कति खान्थ्यौँ नि। छ्याके भन्छ।
होइन नि, त्यही त नि गेले साना बाउ मित बाउ उहाँकोमा पाउँदो रहेछ। खै नाम त के हो त्यही भन्थ्यो त कुन
करेन्टको उयो पनि लिएर जानु पर्यो रामे।
यस्तो कपवाला मात्रै छ।
ला हो र
अर्को
अत्तेरिका यो त हुँदैन नि त। जाउँ माथि अहिले। हामीले चाहिँ त्यो के भन्छ हामीले भने जस्तो केक होइन रहेछ कि, त्यो बच्चाले खाने केक पो रहेछ।
कप के
कप केक रहेछ त्यो होइन। हामीले चाहिँ मदर्स डेको लागि केक खोज्या हो नि त। सो हामी चाहिँ अब हिले जानुपर्ने भयो। ठिकै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। हामी हिले जाँदैछौँ सर। यहाँदेखि त फेरि 11 किलोमिटर मात्रै हो नि त फेरि। ल
पुलिसहरू चाहिँ नहोस् बस त्यति हो।
किन
लाइसेन्स छैन नि त, पर्सै ल्याइन।
ल हो अत्तेरिका बिलबुक पनि छैन होला होइन।
छैन, ठिकै छ। अब भेट्यो भने केही न केही त होला नि।
सो हामी चाहिँ गयौँ है त। भइसक्यो। अब आमाको लागि एउटा किनौँ भनेर
कुर्ता सरुवाल
ए सोनिया,
त्यहाँ खेरमा त कस्तो कस्तो छ। सो फाइनली हामीले चाहिँ सामान लिइसक्यौँ। अब जान्छौँ हामी सामानहरू पिकअप गर्दै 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 घरतिर।
कहाँ थियो हौ ग्लोबल चाहिँ?
ऊ त्यहाँ के त ऊ देख्दैछु त, ऊ त्यो ठुलो घरमा त्यो समृद्धि स्टोरकै अगाडिपट्टिको त्यो अभिषेक होटल एन्ड लज के लेखेछ नि, हो त्यही छ कि।
कुन एटिएम माथि।
सामानहरू पनि लैजाउँ होला है सम्झिनुको लागि।
यो चाहिँ तोङबा चोक। ओहो को यो सो अब हामी चाहिँ वेट
यहाँ ढकढक्क हुन्छ है। पहिला खाएर लाने कि के
खाएर लाने एटिएम त उता पैसा त दिनु पर्यो नि त। अब नहुने भएपछि त तनाव हो। जाउँ त माथि। You can C हामी चाहिँ यहाँ ब्याङ्कमा छौँ, हिले बजार। यो चाहिँ तोङबा चोक, हिलेको तोङबा चाहिँ फेमस हो है। भोक लागेर हामी चाहिँ यहाँ चाउमिन खान आएको छौँ। ठमेलको चाउमिन यहाँ चाहिँ बेस्ट पाउँथ्यो क्या पहिला, अब अहिले कस्तो छ ठोकाउँ लुङ्गा।
ठोकौँ।
सो हामी चाहिँ अब चाउमिन खान्छौँ। टेस्ट कतिको चेन्ज पऱ्यो चाहिँ पहिला जस्तो है खाएर सबै केक अनि यहाँ मिठाईहरू पनि सबै लिइसक्यौँ। अब जाँदैछौँ हामी आफ्नै घरतिर लाग्यौँ है त। सर गयौँ ल। अब घर पुगेर मात्रै बनाउँछौँ भिडियो, केक बोक्नु गाह्रो हुँदो रहेछ।
कुरा बुझ्दाखेरि त बाजे पो चिटिक्क हो क्या हो।
यता रेडी सेडी गऱ्यौँ। बच्चीले आफ्नै फोटो हेरेर मक्ख परेन।
भएर त हो।
ऊ यहाँ पनि छ।
यता पनि छ,
दबाई लगायो भने कहाँ उकाल्छ, त्यो निकै पो ठोकिएको रहेछ त।
यहाँ पनि छ।
म लडेको थाहा पाउनु आमा तपाईँले?
अब कहाँ जान्नु त नि हामी?
हेर्नु त बोजू, आफूले आफूलाई चिन्नुभयो?
पछि हिजोको कुरा गर्दैन।
ए खोइ त त्यो झिरझिरे
होइन,
त्यही त नि, त्यही भित्र हालिदिएको थिएन।
आफ्नो मान्छे पनि ल आइपुगे पो त आइपुगेन।
अहिले कहिले ऊ त्यहाँ बोक्दै थियो त
माट्दैमा आउनु भयो।
त्यो उयोहरू भयो भिडियो भयो
ठुलो
त्यो एउटा भिडियो यस्तोमा देखेको थियो।
बलेन हौ।
खोइ त ला लाइटर बिगारिदियो कि
खै
अब छोराछोरीहरूले त लगाइहाल्ने भयो ल ठुलो।
कस्तो नबलेको या?
मिठाई पलासी
निकाल्न त निकाल्न त
प्यारा हुन्छ होला हौ।
बालेर चाहिँ हाल नि त्यहाँ।
पलासी के केले
ए नत्र त्यो नगाडी पनि हुन्छ होइन,
हावा
हातमा बोकाइदिन्छ नि।
हातमै बोक्दै हुन्छ।
हावाको लहरसँगै
टोर्च
अनि अघि बिहानै गर्नु
भित्र आँटा
तिम्रो त्यो बासना।
अब सकिहाल्छ भित्रबाट ल्याउँदा।
झिर्र हुने हो नि त।
नडराउन हौ कहिले हुन्छ भुइँमा बसेर गर न,
हाम्बे यो न हाम्बे हावाले बाल्नु दिएन।
फेरि बोजूहरूलाई नाकमा उडाइदिएला।
हो नि के के हो नजान्नु।
मलाई डर लाग्यो, बल्दैन
लै लै नाक त नउडाऊ है फेरि। त्यो नाक उडाउनु।
ए क्यान्डल बाल्न यस्तो स्ट्रगल भयो नि।
नाक उडाउने आम नाबु खाइ।
Bye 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 bye
ल ल Happy mother's, यसरी हल्लाउँदा हल्लाउँदा ल बोजूका बोजू, ल
Bye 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 bye.
ने बोजू यो
बज्यो ल ल ल ल
बोजू हातले हल्लाउनु। Happy mother's day.
Happy Mother's Day. आमाहरूलाई हान्दैन।
भिडियो बनाउँदै गर्नु है तपाईँले।
छोड्दै छोड्दै छोड्न छोड्न छोड्न। बत्तीको के धेरै त यसले यता हानिदिँदै रहेछ अनि आकाशबाट झर्छ
ल दुईजना मिलेर केक काट्नु त,
मैले यसरी
दुईजनाले नै
सासु बुहारी मिलेर हात दुवैजनाले समाएर ल काट्नु।
ल ल ह्याप्पी मदर्स डे।
हो ल ह्याप्पी मदर्स डे हाम्रो आमाहरूलाई।
ल ल भयो ल यसरी यो निस्किन्छ।
ल भयो,
एकछिन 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 त्यसरी
ल बाउ आउनु।
बाउले आमालाई पहिला खुवाउनु ल, बोजू आमालाई चाहिँ नखुवाउनु नि आज।
यो के हो? कालो कालो छ त।
त्यो ब्ल्याक फरेस्ट, त्यो ब्ल्याक फरेस्ट हो, त्यो ब्ल्याक फरेस्ट हो।
भिडियो
अहिले कसलाई के को चिन्ता उसलाई चाहिँ अहिले भिडियो अहिले मैले
बोजू बुलाकी
यो ठुलपाल्ले त जाँदै रहेछ असोली गर्न पनि।
सबै न
लु
ल अब आमालाई
लु काटेर देऊ देऊ।
यो पनि खुवाउनु।
त्यो पनि खुवाउनु।
बिस्तारै एकछिन न, एकछिन खाइसक्नु न। आमाले चाहिँ अलिकति
Happy Mother's Day.
अनि हेर सारी लाउन
खानु न
अलिकति खानु न के।
थाल्नु भएछ भन्नुहुन्थ्यो।
ल
ए ठुली आमा त सारी पो लाउन थाल्नु भएछ भन्नुहुन्थ्यो त, अनि त्यस्तो रमाइलो गर्ने रहेछ, अनि सारी नलाउने त।
अलि मजाले बिस्तारै खुवाइदिनु न त।
गोलो बनाइदियो त्यो गिफ्ट।
ल ल छिटो
लु लु
भयो
ल
बाबा।
गोलो बनाइदियो।
ल यो हामी सबैजनाको तर्फ चाहिँ हात
भयो, त्यसरी
गोलो घुमाउँदै
भयो
भयो भयो कि
एकछिन एकछिन
ज्वाइँले एकछिनमा खानुहुन्छ हौ। ल यो हामी सबैको तर्फ।
होइन हुन्छ नि।
यस्तो हो क्या आमा, केक चाहिँ नि।
ल यो हामी सबैजना छोराछोरीको तर्फबाट है त।
सधैँभरि स्वस्थ रहनु, जे सोचेको पुगोस् मेरो छोराछोरी ज्वाइँ सबैजना।
खानु न हो, फेरि आज चाहिँ किन खाने हो?
घाँटी खोक्दै हुनुहुन्छ त्यही भएर।
केही हुँदैन, मदर्स डेमा खाएको त
बोजूलाई पनि, बोजूको मुख खाली भयो, बोजूको मुख खाली।
ठुल्बाले चाहिँ हँसाउले गर्न जानेकै हो।
केही नजानेको मान्छेले के
त्यति नै भयो, अब आफै खानुहुन्छ क्या। त्यो जम्मै दिने होइन, उयो स्याउ पनि लगाइदिनु, फेरि आधी आधी दिनु पनि जान्नु त, जति निकालेको त्यति जम्मै। अघि केक त झन्
आमाले त खाइहाल्यो के।
बाउडेको दिन यत्रो केक।
ल खुट्टा ढोगौँ त, यता बाहिर निस्किनु हो।
मलाई त जति दियो त्यति नै खाइहाल्यो।
त्यो प्लेट छ होला नि भित्र,
प्लेटहरू लिएर आउँदै एक दुईवटा।
त्यो प्लास्टिकको छैन?
ए प्लास्टिकको त्यो प्लेटहरू लिएर आउँदा, प्लास्टिकको प्लेटहरू लिएर आउन भित्र।
पहिला खुट्टा ढोगौँ कि भनेर।
अघि बिहान 10 बजेमा गर्नु कान्छ, अघि 9-10 बजेमा गर्नु पर्दैन।
सामान जुटाउनु कहाँ पुग्यो होइन? त्यही त।
आयो प्लेट।
मामालाई
खै यहाँले त्यो यस्तो हो के, केक धेरै ठुलो पिस काट्ने होइन, सानो सानो भन्यो भने निस्किन्छ क्या। ठुलो पिस भन्ने भत्किहाल्छ।
फेरि हातले छुँदैन क्या केक सकेसम्म त, जुनले काट्यो हुन्छ निकाल्ने, नाइफले नै हो।
मैले पनि काटेँ मामाले।
मामा कस्तो यो प्याचा भयो।
प्लेट
कसलाई?
आमालाई।
आमा त खान्न त। ए यो ऊ पनि ल्याउ न, ने ने यो पनि
आमालाई।
यो चाहिँ कसले बिल्डिङ खेलायो? यो कसले बिल्डिङ खेलायो?
मैले हौ काटेँ। अघि केक राम्ररी काटिदिनु सक्ने।
सुशान्तलाई देऊ। हुन्छ अब यो ढोकभेट कार्यक्रम चाहिँ। ल ल
पहिलो हामी ढोकौँ।
ल बोजू, ल मैले पनि ढोक्छु।
ल ल ल ल
ल आमा। ए खुट्टा ढोक्नु हुँदैन। ल जय
सुशान्तले पनि ढोक।
सुशान्त ढोक।
खोइ आपा चाहिँ?
खुट्टा ढोक्नु हुँदैन। ज्वाइँले हुँदैन अरे। लु बोजू
भान्जाले जानु हुँदैन। नमस्कार
नमस्कार।
खै यहाँले।
ए मेरो पनि पाला आएको। ल ल ल ल, आफू त खाने।
सुशान्तले मलाई नमस्ते गर्दैछ।
ल ल ल ल आमै हो। ल धन्यवाद।
चप्पल सक्यो दिपालको फेरि।
बढेमालाई पनि लु खोइ हात
ल बाउलाई त ढोग्नै बिर्सिएछ त, बाउ त यता।
पर जानुहुन्छ हौ बुवा, त्यस्तो ढोक्ने बेला भने तर्पाइ तर्पाइ
ल बढी, ल मामा नमस्कार। ल बढी आमा ढोगिदिया। ल
स्याउ काट्यो
लु
के भयो? खाउलो नखाने?
के यहाँ खाना खाने कार्यक्रम चल्दैछ। बोजू चाहिँ यहाँ मलाई पुग्यो।
म त पुगेँ फेरि ल्याउँछ भनेर डर लाग्यो।
बढी आमा केही खाने भने भन्नु है।
बच्चाहरूसँग फुटबल, चप्पल पनि
अस्ति इन्जिनियर मामाले यो चप्पल आएर बादल पुरा जान लाग्यो, पञ्चगर जान लाग्यो, यो चप्पल त फेर भन्यो अरे।
ल
लु पक्रा।
बनाउने तयारी। ज्वाइँ सासु यता मामा भर्खर आइपुग्नुहुन्छ। अब म चाहिँ प्याज काट्छु। मोमोको तयारी हुँदैछ। दुईजना गाउँलेहरू चाहिँ, गाउँले भाइहरू आएर यहाँ मोमोको तयारी।
भएन बिना यो भयो त।
यस्तो
कस्तो सफ्ट छ यो।
यस्तो हुनुपर्छ ज्वाइँ भनेको चाहिँ, यसो सालाहरूसँग मस्तले काम गर्न सक्ने। यत्तिको नभए चाहिँ राईहरूको घरमा चाहिँ काम छैन है राईहरूको ज्वाइँ हुनु चाहिँ। यस्तो आफ्नो पावर सो गर्नुपर्छ। कि सर्ट्समा ज्वाइँ is making momo. लु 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 हुँदैन है अब यो त, त्यो त कसले खान्छ?
कसम छेउको मात्रै गरेको छु, मै खान्छु भरे।
सायु चाहिँ हेरेको हेरै भयो, हामी हेरेको हेरै भन्दा
पकाइ यो बन्छ कि त
यिनीहरूले मोमो भन्दा ज्यादा चाहिँ कमेडी सो बनाइसक्यो। सुसन पनि फेरि तयारी आउँछ।
अझै भएन, यो सानो भयो क्या। ल बिना माइक्रो
कान्छा मोमो बनाउने भनेको कान्छा मामा आएर पो काममा लागिहाल्नु भयो भने नत्र हाम्रो मोमो त सुसन खान्थ्यौ त। अनि मामा नआउनु भएको, मामाले यहाँ बनाउँदै हुनुहुन्छ। मामा चाहिँ यहाँ प्रो मोमो मेकरमा निस्किनु भयो है हाम्रो कान्छा मामा।
मोमो होइन हौ, किमा।
ए किमा
यसलाई मोमो भन्दाले नि भरे पाकेकोलाई चाहिँ के भन्ने, टोमो।
मोमो प्रो।
के भन्ने त्यसलाई? के रे कुन रे?
बदाम
बदाममा के पाउँछ अरे? फ्याट प्लस
फाइबर हुन्छ होला नि।
फाइबर होइन के कस्तो बिर्सेँ,
मायाले भने विषय पनि पिदिउँला, विषय पनि
न्युट्रिएन्टै हो क्या।
एउटा गीत बजाएर कुन गीत गाउँदैछौ तिमी है?
पिदिउँला। Sorry, I'm so sorry.
त्यही गीत गाउ न।
सो हामीले चाहिँ मोमोसोमो खाएर पनि एकदम निन्द्रा लागेर फिलिली भइसक्यो। अब चाहिँ हामी सुत्छौँ। सो गुड नाइट, फेरि अर्को भिडियोमा भेटौँला। Tata, bye bye.